नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, शेरबहादुर देउबा नेतृत्वमा नेकपा माओवादी केन्द्रबाट सहभागी 16 जना मन्त्रीले राजीनामा दिइसकेका छन्, तर उनीहरूको विवरण अझै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटबाट हटाइएको छैन। अझ रोचक कुरा त के छ भने सम्पत्ति विवरण नै नबुझाई माओवादीका मन्त्रीहरू सरकारबाट बिदा भइसके। माओवादी केन्द्रबाट सरकारमा 9 जना मन्त्री र 7 जना राज्य मन्त्री गरी 16 जना सहभागी भएका थिए। त्यसमध्ये केहीले सम्पत्ति विवरण नै नबुझाई मन्त्री पदबाट बिदा लिइसकेका छन्। आखिर किन यस्तो प्रवृत्ति एकपछि अर्को गर्दै मौलाइरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मन्त्री हटे तर वेबसाइटबाट हटेनन्। यो नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट हो। वेबसाइटमा प्रधानमन्त्री र मन्त्री परिषदको कार्य विभाजनदेखि हरेक विवरण राखिएको छ, तर यो वेबसाइट हाल अपडेट छैन भन्ने प्रष्टै बुझ्न सकिन्छ, किनकि यो हेर्नुहोस्, अहिलेका सरकार प्रमुख प्रधानमन्त्री शेरबहादुर देउवा सहित 62 जना मन्त्री र राज्य मन्त्रीहरूको नामावली, कार्यविभाजन र सम्पत्ति विवरण राखिएको छ। तर अहिले सरकारमा जम्मा 45 जना मात्र मन्त्री र राज्य मन्त्री छन्। नेकपा माओवादी केन्द्रको तर्फबाट सरकारमा रहेका मन्त्रीहरूले गत पुस 28 गते नै सामूहिक राजीनामा दिइसकेका छन् र अहिले माओवादीका कोही पनि मन्त्री छैनन्। तर यो वेबसाइटमा भने माओवादी मन्त्रीहरूको नामावली प्रष्टै रूपमा राखिएको छ र बिना विभागीय नै लेखिएको छ। वेबसाइट अनुसार उनीहरू अहिले पनि मन्त्रीकै रूपमा छन् भन्ने बुझ्न सकिन्छ। माओवादी केन्द्रबाट सरकारमा प्रतिनिधित्व गरेका 9 मन्त्री र 7 राज्य मन्त्रीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले 31 असोजमा बिना विभागीय मन्त्री बनाएका थिए। बिना विभागीय मन्त्री बनेको 86 दिनपछि माओवादी मन्त्रीहरूले राजीनामा दिएका हुन्। तर काङ्ग्रेस माओवादी आलो पालो सरकार चलाउने निर्णयका साथ देउवा नेतृत्वको सरकारमा माओवादी सहभागी भएको थियो। माओवादीले असोज 17मा सरकारमै रहेर तत्कालीन प्रतिपक्षी एमालेसँग प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा तालमेल गर्ने र पार्टी एकता नै गर्ने निर्णय गरेपछि माओवादीका मन्त्रीलाई सरकारबाट हट्न त्यसबेलै दबाब बढेको थियो। तर पनि माओवादीले आफ्ना मन्त्रीलाई फिर्ता बोलाएको थिएन। अहिले माओवादी मन्त्रीहरू सबैले राजीनामा दिइसकेपछि पनि सरकारको वेबसाइटमा चाहिँ मन्त्रीहरूलाई बिना विभागीयकै रूपमा राख्नु लज्जास्पद हो र यसलाई सरकारको गल्तीको रूपमा हेरिएको छ र यो वेबसाइट सच्चिन जरुरी छ।
हेर्नुहोस्, यो त अपडेट गर्ने त हाम्रो चलनै छैन, किनभने हाम्रो संयन्त्रमा नै खिया लागेको छ क्या। हाम्रो राज्य संयन्त्र जो छ त्यो असाध्यै खिया लागेको छ। त्यो खिया सफा गर्ने काम अब आउने मन्त्री परिषदले सुरु गर्छ कि भनेर भनौँ भने पनि अब अहिले जाने पनि त यी सांसदहरूमध्ये यी जसले जित्यो अथवा चाहिँ जो हारेकै भए पनि त भोलि कुनै न कुनै ठाउँमा पुग्ने त तिनीहरू नै हुन्। फेरि म त पुग्दिनँ नि, पुग्ने त तिनीहरू नै हुन्। तिनले तपाईँको चाहिँ के छ नि यस कुरालाई बडा राम्रोसँग चाहिँ ध्यान दिनै पर्ने हुन्छ।
सम्पत्ति विवरण नबुझाई बिदा भए माओवादी मन्त्री। कानुन त कुनै पनि व्यक्तिले सार्वजनिक पद धारण गरेको 2 महिनामा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, तर शेरबहादुर देउवा नेतृत्वका अधिकांश मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छैनन्। माओवादीबाट मन्त्री बनेकाहरू त विवरण नै नबुझाई सरकारबाट बाहिरिसकेका छन्। प्रतिपक्षी एमालेसँग वाम तालमेल गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादीबाट सरकारमा सहभागी मन्त्री र राज्य मन्त्रीलाई बिना विभागीय बनाइदिए। नैतिकताकै कुरा गर्ने हो भने माओवादीबाट मन्त्री बनेकाहरूले त्यही दिन सरकारबाट राजीनामा दिनुपर्ने थियो, तर विभिन्न बहानामा माओवादीबाट मन्त्री बनेकाहरू राज्य कोष दोहनमा निरन्तर सक्रिय भए। उनै मन्त्रीहरूले राज्यलाई सम्पत्ति विवरण देखाउन आवश्यक ठानेनन् र राज्यलाई छलेरै बाहिरिए। सम्पत्ति विवरण नै नबुझाउने माओवादीका राज्य मन्त्रीहरूमा तत्कालीन महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री मोहम्मद जाकिर हुसेन, स्वास्थ्य राज्य मन्त्री रामसिंह यादव, गृह राज्य मन्त्री श्यामकुमार श्रेष्ठ, सहरी विकास राज्य मन्त्री छमबहादुर गुरुङ रहेका छन्। त्यसो त सम्पत्ति विवरण नबुझाउनेमा माओवादी मन्त्रीहरू मात्र होइनन्, अन्य पार्टीबाट मन्त्री बनेकाहरूले समेत सम्पत्ति विवरण बुझाएका छैनन्। अहिले अन्य मन्त्रीहरू पनि विवरण नबुझाई बाहिरिने निश्चित जस्तै छ। वर्तमान सरकारमा राप्रपा अध्यक्ष कमल थापा उपप्रधानमन्त्री छन्। उनले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। यस्तै सम्पत्ति विवरण नबुझाउने तर पदमै बसिरहने मन्त्रीहरूमा स्वास्थ्य मन्त्री दीपक बोहरा, उद्योग मन्त्री सुनिल बहादुर थापा, खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव, सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत रहेका छन्। यस्तै सम्पत्ति विवरण नबुझाउने राज्य मन्त्रीहरूमा कुन्ती कुमारी शाही, सीता गुरुङ, अब्दुल रज्जाक गद्दी, तप्तबहादुर विष्ट, दिल्ली बहादुर चौधरी, तेजुलाल चौधरी, जनकराज चौधरी, सुमित्रा थरुनी, विराज विष्ट, सुशील कुमार श्रेष्ठ रहेका छन्। सार्वजनिक पद धारण गरेको जो कसैले सरकारलाई सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी प्रावधान छ, तर अधिकांश मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छैनन्। तर वर्तमान मन्त्री परिषदको कार्यकाल सकिने दिन नजिकिएको छ। मन्त्रीहरूको आचरण हेर्दा शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारमा सहभागी धेरै मन्त्री सम्पत्ति विवरण नबुझाई बिदा हुनेछन्। बिदा हुने बेला नजिकिए पनि कानुन मन्त्री यज्ञबहादुर थापा भने मन्त्री परिषद बैठकमा यो विषय गम्भीरतापूर्वक उठाउने बताउँछन्।
अब त्यो बुझाउनु पर्छ नि, राज्यले मागेको कुरा। जस्तो अब निर्वाचन खर्च बुझाइएन भन्ने प्रसङ्ग आएको छ होइन, अब बार बार ताकिता लगाएको छ, अब केही दिन बाँकी छ, अब त्यो पनि बुझाउनुपर्छ सबै पार्टीका सबै उम्मेदवारहरूले भने जस्तै मन्त्रीको त दायित्व, जसले कानुनको पालना गरेर कानुनको शासन भनेको छ, कानुनलाई कार्यान्वयन गराउने पनि सरकारको दायित्व हो भने त्यो कुरा त गर्नुपर्छ। म आगामी अब मैले निर्देश गर्ने त होइन, ए साथीहरू यो ल न मन्त्री हामीले त सम्पत्ति विवरण होइन, सम्पत्ति विवरण आएन भन्ने मलाई नै प्रश्न गरियो छ र हामीहरूको बुझाउनुपर्छ।
कानुन त कुनै पनि व्यक्तिले सार्वजनिक पद धारण गरेको 2 महिनाभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ, तर हालका धेरै मन्त्री सम्पत्ति विवरण नै नबुझाई बाहिरिने निश्चित जस्तै छन्। के कानुनको उल्लङ्घन गर्ने छुट मन्त्रीहरूलाई दिएको छ र? यसबारे सरकार गम्भीर बन्न जरुरी छ।
पद धारण गरेको 2 महिनाभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने कानुनी प्रावधान छ, तर यही कानुनी प्रावधानको खिल्ली उडाउँदै मन्त्रीहरू कोही बिदा भइसकेका छन् त कोही पदमै बहाल छन्, तर सम्पत्ति विवरण अझै उनीहरूले बुझाइरहेका छैनन्। यस्तो गलत प्रवृत्ति किन बढिरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सम्पत्ति विवरण नबुझाई बिदा भएका र अटेर गरी गरी पदमै बसिरहेका मन्त्रीहरूको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर किन यस्तो गलत प्रवृत्ति मौलाइरहेको छ। अब यही सन्दर्भ।
सम्पत्ति विवरण नबुझाउने प्रचलन यो सरकारमा मात्र होइन, पहिलेदेखि नै चलिआएको हो र यो संस्कार नै बनेको छ। अहिले हरेक पटकका सरकारमा रहेका मन्त्री र राज्य मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाउने, ढिलाइ गर्ने, आनाकानी गर्ने गरेको तथ्य देख्न सकिन्छ। अहिले पनि देउवा सरकारमा रहेका मन्त्री र राजीनामा दिएका तत्कालीन देउवा सरकारमा रहेका माओवादी मन्त्रीहरूले पनि सम्पत्ति विवरण बुझाएका छैनन् र सरकारको अफिसियल वेबसाइटमा पनि ती मन्त्रीहरूको सम्पत्ति विवरण खाली नै छ। केही दिन अघि मात्र बिना विभागीय बनेका माओवादी मन्त्रीहरूले त्यो अवधिमा तलब भत्ता बापत राज्य कोषबाट करोडभन्दा बढी रकम खर्च गरेको खुलासा भएको थियो। माओवादी केन्द्रका तर्फबाट सरकारमा रहेका 16 जना बिना विभागीय मन्त्रीहरूले सरकारी ढुकुटीबाट करिब 1.25 करोड खर्च गरेपछि 28 पुसमा राजीनामा दिएको भन्दै आलोचना भएपछि केही मन्त्रीहरूले व्यक्तिगत रूपमै फिर्ता गर्ने जनाएका छन्। तर यसरी मन्त्री जस्ता ओहदामा बसेकाहरूले नै आफूले बनाएको नीति नियम आफैले पालना नगर्नु दुखद भएको बताउँछन् यस मामिलाका जानकार श्री हरि अर्याल।
मुलुकको कानुनलाई तपाईँको चाहिँ अक्षरशः पालना गर्ने सोच प्रवृत्ति कसैको बनिसकेकै छैन, त्यो अभ्यास नै भएको छैन। त्यो कुरा प्रधानमन्त्रीदेखि लिएर सबैमा लागू हुन्छ भने यिनीहरूले त्यही ड्याङको मुला भन्नुहोस् न, एउटा भन्ने कथन छ नि हाम्रो, तिनीहरूले पनि त्यही कुरा गरे। तर के भने यिनीहरूले बाटो देखाउनु पर्ने, मार्ग प्रदर्शन गर्नुपर्ने नेतृत्वमा बसेका नेताहरूले, त्यस कारणले उनीहरू नेता हुन् भने उनीहरूले जनतालाई यो आफ्ना विवरणहरू जे बुझाउनु पर्ने छ, जे जस्ता कुराहरू छन्, जिम्मेवारी त उहाँलाई चाहिँ जिम्मेवारीबाट हटाइसकेका छ। हटाइसके पनि पदीय कर्तव्य मन्त्री त हुन् नि त। मन्त्री अब कुरा के हुन्छ भने तपाईँको अख्तियार त्यो हाम्रो राष्ट्रिय सतर्कता केन्द्र छ होइन, राष्ट्रिय सतर्कता केन्द्रले सबै तपाईँको चाहिँ कर्मचारीदेखि साराको सम्पत्ति विवरण उसले पनि माग्छ होइन। अबको दिनमा अब जसले हुन्छ उनीहरू चाहिँ त्यो माग्नु पर्यो, उनीहरूले पनि त्यो दिनु पर्यो। वास्तवमा यो माग्नै नपर्ने कुरा हो, स्वतः जानकारीमा लिनुपर्ने। किन मन्त्रीले क्याबिनेट निर्णयबाट, सरकारी निर्णयबाट सबै कर्मचारीहरूलाई त त्यो बुझाउनु पर्छ भनेर कानुनले समेत भनेको छ। कानुनले बाँधेका जुन चाहिँ नि जनता त कानुनबाट बाँधिनुपर्छ भने नेतृत्व तहमा बसेर मन्त्री परिषदमा रहेका सदस्यहरूले यस्तो काम गर्नु यो साँच्चीकै दुःखदायी कुरा हो।
देउबा सरकारद्वारा बिना विभागीय बनाइएका मन्त्रीहरूले कसैले पनि आफ्नो सम्पत्ति विवरण नबुझाइकन बाहिरिएका हुन्। तर प्रधानमन्त्री देउबाले भने अहिलेसम्म यो विषयमा केही बोलेका छैनन्। यसरी आफ्नै सरकारमा मन्त्रीहरूले आफूले नै बनाएको कानुनको पालना नगरी बाहिरिँदा पनि प्रधानमन्त्री देउबा मौन रहनुमा राजनीतिक स्वार्थ हाबी भएको अर्यालको भनाइ छ।
एउटा नियमनकारी निकाय भन्ने हुन्छ, त्यसको सबै कुरा त्यसले चाहिँ हेर्छ। नियमनकारी निकायको पनि सबभन्दा उच्चो ठाउँमा को हुन्छ, सर्वोच्च ठाउँमा को हुन्छ, प्रधानमन्त्री हुन्छ। नियमनकारी निकायहरूले राम्रोसित नियमन गरेनन् भनेदेखि ए राम्रोसँग गर, नगरेको भए तिनीलाई गर्न लगाऊ भन्नुपर्ने काम त मन्त्री परिषदको हो नि त, मन्त्रीको, प्रधानमन्त्रीको हो नि त। त्यो प्रधानमन्त्रीले अब कुरा कहाँनिर आउँछ, प्रधानमन्त्रीले किन भन्न सक्दैनन् भनेदेखि सरकार गठनको चाहिँ अहिले अवस्था अहिले छ होइन। सरकार गठनको यो अवस्थामा अब किन चित्त दुखाउने, किन त्यो रिस्क लिने, राजनीतिक समीकरण भोलि कस्तो बन्छ, कस्तो किसिमको चाहना प्रधानमन्त्रीजीले राख्नु भएको छ या अरू नेताहरूले राख्नु भएको छ, त त्यो कुरा फेरि झन् यसले गर्दा बिग्रिएला, कटुता आउला भन्ने कुराले गर्दा हामीले त्यो कुरा गर्न सकिरहेका छैनौँ। हो यसै कारणबाट दण्डहीनता, मुलुकमा दण्डहीनताको प्रवेश गर्ने पनि यसै कारणले हो। त्यस कारणले दण्डहीनतालाई तपाईँको चाहिँ क्रमशः घटाउँदै लाने हो भने अब तिनीहरूलाई उनीहरूले चाहिँ के छ भन्दाखेरि मन्त्री परिषदबाट बाहिरिए पनि उनीहरूले चाहिँ बुझाउनुपर्छ।
जसरी अहिले सरकारबाट राजीनामा दिएर गएका मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाइ गएका छन्, त्यसरी नै अबका मन्त्रीहरूले पनि त्यही प्रवृत्ति दोहोर्याउनेमा दुई मत छैन।
सबै कुरा गएर अड्किन्छ फेरि राजनीतिमा। राजनीति सुध्रिएको भए, राजनीतिमा पारदर्शिता भएको भए, राजनीतिमा तपाईँको जिम्मेवारीपनको बोध भएको भए यो अवस्था आउँदैन थियो। त्यही कारणबाट म भन्दैछु नि, अस्थिरताले अराजकता निम्त्याएको अवस्थामा यस्ता कुराहरू भएका हुन्। त्यस कारणले सबै सम्बन्धित तहले, उच्च पदाधिकारी, प्रधानमन्त्रीदेखि सबैले र पार्टीका नेतृत्ववर्गले पनि यस कुरातर्फ मन्त्रीहरूलाई चाहिँ ती मन्त्रीहरूलाई सचेत गराउनै पर्छ।
मन्त्रीहरूले सरकारमा रहँदा तलब भत्तादेखि सरकारी सुविधा र अन्य सेवा उपभोग गर्दछन्, जसभित्र राज्य कोषका लागि आवश्यक वा अनावश्यक कति सम्पत्ति आर्जन गरे भन्ने बारेको विवरण बुझाउनु पर्ने अनिवार्य छ। तर पछिल्लो समय दलहरू र तिनका मन्त्रीहरूमा सम्पत्ति विवरण नबुझाउने प्रवृत्ति हाबी हुँदै गइरहेको छ, जुन गलत पनि हो। यस्ता कार्यले राज्य कोषको अपचलन भएको हुन सक्ने शङ्का उत्पन्न गर्छ भने स्वयं मन्त्री भएका व्यक्तिप्रतिको छविमाथि नै प्रश्न चिन्ह उब्जिने गर्दछ। त्यसैले अहिलेको सरकारमा रहेका वा सरकारबाट बाहिरिएका मन्त्रीहरू सबैले सम्पत्ति विवरण बुझाउन जरुरी छ भने नबुझाउनेहरूलाई कानुन अनुसार कारबाही गरिनु पर्दछ।
पदमा बसेर सम्पत्ति विवरण नबुझाउनु कानुनी रूपमा दण्डनीय कदम हो र यस्तो दण्डनीय कामको भागीदार बिदा भएका मन्त्रीहरूदेखि बहालवाला मन्त्रीहरूसम्म हुनुपर्दछ। चुनाव सकिएर नयाँ सरकार बन्ने निश्चित भएका बेला पनि मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाई घर जाने दाउ गरिरहेको देखिन्छ र यो गलत प्रवृत्ति रोकियोस् र कानुन उल्लङ्घन गर्नेहरूलाई कानुनी कठघरामा उभ्याइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।